नमस्कार, हेलो हाई गाइज। आज चाहिँ मैले हजुरहरूलाई मेरो युट्युब च्यानलबाट फ्यामिलीको बारेमा खान्जीबाट विस्तृत रूपमा सिकाउन गइरहेको छु। Let's go. सुरुमा चाहिँ हामी फादरको खान्जीबाट जान्छौँ। फादरको लागि सुरुमा काताकानाको हा लेख्नुहोला, त्यसपछि यतापट्टिबाट नो लेख्नुहोला, त्यसपछि यतापट्टिबाट ठ्याक्क काटिदिनु होला। यो चाहिँ भयो हाम्रो चिचीको खान्जी भयो, चिची यानि कि फादर। त्यसपछि नेक्स्टमा छ मदरको खान्जी। मदरको लागि सुरुमा माथिबाट थोरै छड्के परेको धर्को तान्नु होला, सिधै हात नछोडिकन तेर्सो जानु होला, यतिसम्म लामो पारेर। त्यसपछि यहाँबाट तेर्सो गरेर तलतिर झर्नु होला, लास्टमा चुच्चो पार्नु होला, बिचबाट काटेर तेर्सो धर्को तानिदिनु होला। त्यसपछि यहाँबाट पनि एउटा सानो थोप्लो धर्को, यहाँबाट पनि थोप्लो धर्को तानिदिनु होला। यो चाहिँ भयो हाम्रो हाहाको खान्जी, हाहा यानि कि मदर। नेक्स्टमा चाहिँ हाम्रो इल्डर ब्रदर। इल्डर ब्रदरको लागि सुरुमा हजुरहरूले काताकानाको रो लेख्नु होला, काताकानाको रो लेख्नु होला। काताकानाको रो लेखिसकेपछि यतापट्टिबाट नो लेखिदिनु होला। नेक्स्टमा चाहिँ हाम्रो सिधा जानु होला, त्यसपछि तेर्सो गरेर माथितिर चुच्चो बनाइदिनु होला। यो भयो हाम्रो आनी, आनी यानि कि ठुलो दाई, आफूभन्दा ठुलो दाई। नेक्स्टमा चाहिँ हाम्रो यङ्गर ब्रदर अर्थात् भाइ। भाइको लागि सुरुमा माथितिर दुईवटा टुप्पी तान्नु होला, तेर्सो धर्को तान्नु होला, ठाडो तान्नु होला, यहाँबाट को बनाइदिनु होला यसलाई। नेक्स्टमा ठाडो तानेर तेर्सो जानु होला, तलतिर झरेर चुच्चो पारिदिनु होला यहाँनिर। त्यसपछि माथिबाट ठाडो धर्को तानेर यहाँनिरबाट एउटा पुच्छर तानिदिनु होला। यो भयो हाम्रो ओतो उतो। नेक्स्टमा छ हाम्रो इल्डर सिस्टर यानि कि हाम्रो दिदी। दिदीको लागि सुरुमा हजुरहरूले यति गर्नुहोला, त्यसपछि यहाँबाट नो लेख्नुहोला, त्यसपछि यहाँबाट यता तानिदिनु होला। त्यसपछि चाहिँ हाम्रो सुरुमा माथिबाट तल तान्नु होला, तेर्सो धर्को तान्नु होला, त्यसपछि यहाँबाट सिधा तान्नु होला, त्यसपछि यहाँबाट तानेर यसरी चुच्चो बनाइदिनु होला, त्यसपछि माथिबाट तल तानिदिनु होला। यो खान्जी चाहिँ सीको मात्रै खान्जी हुन्छ, सी अथवा सिटी। ओन्नाको खान्जीमा सिटीको खान्जी आयो भने के भयो त, हाम्रो दिदीको खान्जी भयो, अर्थात् आनेको खान्जी भयो। अब नेक्स्टमा छ हाम्रो यङ्गर सिस्टर यानि कि हाम्रो बहिनी। यसको लागि सुरुमा चाहिँ यो माथिको अगाडिको जस्तै हुन्छ, दिदीको जस्तै। सुरुमा यताबाट तलतिर तानिदिनु होला, यहाँबाट यस्तो तानिदिनु होला, त्यसपछि त्यसो तानिदिनु होला। त्यसपछि हाम्रो माथिको अलिकति सानो धर्को, त्यसको तलको अलिकति लामो धर्को, बिचबाट ठ्याक्क काटिदिनु होला, त्यसपछि यहाँबाट दुईवटा चुन चुन पुच्छर तानिदिनु होला। यो भयो हाम्रो इमोउतो। इमोउतो यानि कि हाम्रो आफ्नै बहिनी। नेक्स्टमा छ वाइफ। वाइफ यानि कि चुमा। चुमाको लागि सुरुमा तेर्सो धर्को तान्नु होला, त्यसपछि यहाँबाट तानेर तल झर्नु होला, बिचबाट अलिकति लामो धर्को तानेर तेर्सो तानिदिनु होला, फेरि यसलाई जोड्नु होला, त्यसपछि माथिबाट ठाडो तान्नु होला, लास्टमा हाम्रो के गर्ने त ओन्नाको खान्जी लेखिदिनु होला। यो भयो हाम्रो चुमा। चुमा यानि कि आफ्नो बुढी। नेक्स्टमा छ हस्बेन्ड। हस्बेन्डलाई ओत्तो भनेर भनिन्छ। ओत्तोको लागि सुरुमा दुईवटा तेर्सो धर्को तान्नु होला, त्यसपछि बिचबाट काटेर यता छड्के परेको धर्को तानिदिनु होला, त्यसपछि यहाँबाट एउटा पुच्छर तानिदिनु होला। यो भयो हाम्रो ओत्तो। ओत्तो यानि कि बुढो, आफ्नै बुढा है त। नेक्स्टमा छ हाम्रो बोयफ्रेन्ड। यो बोयफ्रेन्डमा चाहिँ सबैलाई चाख लाग्न सक्छ। बोयफ्रेन्डको खान्जीको लागि सुरुमा माथिबाट थोरै छड्के परेको धर्को तान्नु होला, त्यसपछि काताकानाको इ लेख्नु होला, त्यसपछि छड्के परेको थोरै एउटा धर्को तान्नु होला, त्यसपछि सिधा धर्को गरेर यहाँनिर चुच्चो पारिदिनु होला, त्यसपछि माथिबाट ठाडो धर्को तान्नु होला, त्यसपछि यहाँबाट काताकानाको फुल लेख्नु होला, त्यसपछि फुललाई नु बनाइदिनु होला। यो चाहिँ भयो हाम्रो खारे। बोयफ्रेन्डलाई चाहिँ हामी खारे भनेर चिनिन्छ। अब नेक्स्टमा छ हाम्रो एकदमै एक्साइटिङ गर्लफ्रेन्डको खान्जी। गर्लफ्रेन्डको लागि सुरुमा हजुरहरूले माथिको जस्तै खारेको खान्जी लेख्नु होला, काताकानाको इ, त्यसपछि नो टाइपको धर्को लेख्नु होला, त्यसपछि तेर्सो तानेर यहाँनिर चुच्चो बनाउनु होला, ठाडो तान्नु होला, काताकानाको फु लेख्नु होला, फुललाई काटेर नु बनाउनु होला। त्यसपछि नेक्स्टमा छ ओन्नाको खान्जी लेख्नुपर्ने हुन्छ। ओन्नाको लागि सुरुमा यति गर्नु होला, त्यसपछि नो लेख्नु होला, त्यसपछि यतै काटिसकेपछि के भयो त हाम्रो यो खानोजो भयो, खानोजो। नेक्स्टमा छ हाम्रो सन्स यानि कि मुसुको। मुसुको लागि सुरुमा माथिबाट टुप्पी तान्नु होला, त्यसपछि यहाँनिरबाट ठाडो धर्को तानेर तेर्सो बनाउनु होला, त्यसपछि यहाँनिर हजुरले मेको खान्जी लेख्नु होला, मे यानि कि आँखाको खान्जी।
त्यसपछि तलपट्टि कोकोरोको खान्जी, छोरा भनेको हाम्रो मुटुको टुक्रा हो, त्यसैले कोकोरोको खान्जी बनाउनु होला। कोकोरो यानि कि मुटु। त्यसपछि को भनेको बच्चा भन्ने जनाउँछ, यति गर्नु होला सुरुमा। आ लेख्नको लागि स्टार्टिङ गरे जस्तै गर्नु होला। त्यसपछि यहाँबाट थोरै घुमाएर यहाँनिर चुच्चो बनाइदिनु होला। त्यसपछि बिचतिरबाट तेर्सो तान्नु होला। यो भयो हाम्रो मुसुको, मुसुको यानि कि आँखाको नानी, मुटुको धड्कन। यसरी हाम्रो मुसुको बन्न गयो। नेक्स्टमा छ हाम्रो मुसुमे। मुसुमेको लागि सुरुमा हजुरहरूले ओन्नाको खान्जी लेख्नु होला। ओन्नाको खान्जी लेखिसकेपछि माथिपट्टि एउटा टुप्पी तान्नु होला। टुप्पी तानेर यहाँबाट थोरै तेर्सो तानेर यता तलतिर झार्नु होला। त्यसपछि बिचबाट र लास्टबाट यसलाई जोडिदिनु होला। त्यसपछि यहाँबाट ठाडो तान्नु होला एउटा, त्यसपछि यहाँनिरबाट चुच्चो बनाइदिनु होला। त्यसपछि यतापट्टिबाट एउटा धर्को तानिदिनु होला, त्यसपछि यतापट्टिबाट अर्को तानिदिनु होला। सरी, यो चाहिँ हाम्रो हुन गयो मुसुमे। हजुरहरूलाई आज परिवारको खान्जी, परिवारलाई चाहिँ हाम्रो लास्टमा भन्न चाहन्छु खाजोकु भनेर लेखिन्छ, खाजोकु। खाजोकु मेम्बर्सको नामहरू कसरी लेखिन्छ भन्ने कुराको जानकारी दिएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब पनि जरुर गरिदिनु होला। आजको लागि धन्यवाद। नेक्स्ट भिडियोमा फेरि भेटौँला। बाई बाई, सायोनारा, माता आस्ता।